माछा धेरै पर्छ, त्यस्तो डर
त्यही भने कस्तो न्युजहरूमा चाहिँ बल्छी सुतेन, बल्छी निन्द्रा लागेन, छटपटिरहेछ भन्ने छटपट। अब तिमीले कर्म गर्यौ, सत्कर्म गरिसकेपछि अब छोडिदियो दर्शकलाई, मलाई त्यस्तो लाग्छ है।
अहिले चाहिँ के हुन्छ के हुन्छ भन्ने तनाव मुलुक लाग्दैन, भोलि पर्सि पैसा गन्दा गन्दै निद्रा लाग्दैन, यो भइरहन्छ।
यस्तो यस्तो साथीहरू छन्, पूजन छ, पदम छ, वर्षा छ, निर्मल दाइहरू हुनुहुन्छ,
तर यहाँ पूजन, पदम, पैसा सब पर्वबाट
पदम त्रिपी।
मलाई चाहिँ जस्तो टेलिभिजनबाट, जस्तो म त तितो सत्य हेर्थेँ नि त गाउँमा होइन, चिन्दैन कलाकार चिन्दैन पत्रकार, सबैलाई पार्छ मरिहत्ते, तितो सत्य तितो सत्य हो।
सत्य सत्य।
त्यो चाहिँ हामी चाहिँ जस्तो हाम्रो घरमा सुरुमा टिभी थिएन, अनि एकजना चाहिँ भिन्डे कान्छा भन्ने दाइ हुनुहुन्थ्यो, उहाँकोमा हामी टिभी हेर्थ्यौँ। यस्तरी उता टिभी हुन्थ्यो, हामी यसरी बग्दा जो लास्टमा गयो ऊ चाहिँ उसले चित्रै देख्दैन नि त, ब्ल्याक एन्ड व्हाइट। अनि त्यसरी अनि दाइ दिदीको चाहिँ धनिया रामविलास रेडियोमा हामी सुरुबाट आएपछि ए धनिया ए रामविलास त्यो पनि सुन्यौँ कान्तिपुर एफएममा नो टेन्सन। त्यो पनि म दिपक दाईलाई एकपटक कान्तिपुर एफएममा दाईको नम्बर पाएपछि नयाँ बजारबाट हिउँदै गएँ, कल गरेर 11 बजे आइपुग्नु भन्नु, म पुग्दै 12 बज्यो। अनि निस्केपछि ढुकढुक भयो, दाइलाई देखेपछि दिपक दाई भन्दै आएर दाइ मैले फोन गर्ने मान्छे पनि ल ठिक छ भाइ भन्नु हिँड्नु, त्यति हो, कुरा नै भएन क्या मैले। अनि
सबभन्दा ठुलो चाहिँ अब मलाई हामी चाहिँ विशेष गरेर जो जो टेलिभिजनबाट करियर सुरु गर्छ, त्यो पनि सानो सानो रोलमा, अब नायकको रूपमा ठुलो पर्दामा आउँछ, त्यो मान्छेहरू सबै मलाई आफू जस्तै लाग्छ, म जस्तै लाग्छ, किनभने लिएर आएको। तिमीले म सुतेन निद्रा लागेन भन्दा मलाई म आफै ननिद्रा आएको छ, किन भयो भने मलाई थाहा छ त्यो होइन। अनि अब के हुन्छ कसो हुन्छ रिजल्ट, अब म चाहिँ हामी अलि स्पेसल छौँ, किताबमा भने जस्तै तिम्रो हातमा काम मात्र छ, रिजल्ट छैन। रिजल्ट के हुन्छ कसो हुन्छ, रिजल्टमा ध्यान दियो भने काम बिग्रिन्छ होइन। रिजल्ट माथि छोडेर आफ्नो काम अगाडि बढ्ने हिजो भर्खर कुरा भएको थियो। तिमीले हामी अहिले छमाया छपक्कै 3 बनाउँदैछौँ,
दसैँमा रिलिज हुँदैछ।
एकदम
मतलब भन्नु खोजेको छमाया छपक्कैमा एउटा सिन खेल्ने बल्छी, मैले त्यो भने म प्रचार गर्न खोजेको होइन, तिमीले त्यो वाटरम्यानको रोल
त्यही
हो।
खेल्थ्यौ होइन। अब एक सिन खेल्ने मान्छे आजदेखि चलचित्रमा नायकको रूपमा आएका छौ, आफ्नो हिसाबले प्रगति गर्दै गयो, काम गर्दै गयो होइन। यो जर्नी सबैभन्दा राम्रो। अब हामीले के सुनेको छ बुझेको छ भने गन्तव्य ए त्यहाँ पुगेपछि आनन्द आउला भन्नु हुँदैन रे, त्यहाँ पुग्ने प्रक्रियामै आनन्द मान्नु पऱ्यो। सगरमाथा चढेपछि आनन्द आउला भन्ने होइन कि सगरमाथा चढ्दादेखि नै आनन्द मान्नु पऱ्यो होइन भन्ने चिजलाई चाहिँ नकारेर तिमीलाई शुभकामना छ सबै होल टिमलाई। ऊ भाइको होस्टेलमा हेरेर मैले नेक्स्ट अर्को प्रति आयो भनेर हामी चाहिँ इन्करेज गर्ने बानी बसाउनुपर्छ। विदेशमा विशेष गरेर इन्डियन च्यानलहरूमा हेर्नुपर्छ, एउटा कलाकारले अर्को कलाकारलाई कस्तो इन्करेज गरेर आएको छ, कस्तो बुस्ट गरेर हुन्छ होइन।
हो नि,
त्यो प्रक्रिया हाम्रो जान्छ, खुसीले भ्याइ निभाइन्छ क्या, तिमी पनि आयो।
हो सही हो,
मलाई पनि यति धेरै मन पराउनुहुन्छ नि, एकदम ग्रेटफुल छु। स्पेसल म पनि नेपाली नै हो, अनि हाम्रो गीत त्यही माया भएर म पनि नेपाली